ए फुलमाया यता आइज, एउटा कुरा सुन त, यति राम्रो जोबन लान को आउने हो कुन त? त्यसपछि के छ शब्द? कस्तासँग हुने होला हामी दुईको ब्याह ओइ, सम्झिँदा नि शर्म लाग्छ नजिस्काइ नछ्या ओइ। कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ। जसलाई माया गर्छ उसलाई जोबन खर्च, ए जसले माया गर्छ उसलाई जोबन खर्च।
छोरीलाई के बनाइदिनु भयो त? भविष्यकी हिरोइनलाई छेउमा राखिदिनु भयो क्या?
समीक्षाजी।
अब यो चाहिँ स्यानिटरी प्याड।
यो चाहिँ सेफ्टीको तर्फबाट स्यानिटरी प्याड। हाम्रो 2PM को प्रतिनिधिज्यू एकैछिन बस्दिनु होला यसो एकैछिन। हामी सबै कुरा बुझ्न पर्छको टिमबाट हामीले त एउटा म्युजिकमा मात्रै अब यसलाई कमर्सियली सोचे पनि जे सोचे पनि हाम्रो कलाको माध्यमबाट महिलाहरूको कुरा उठाउन खोजेको, तर साँच्चीकै उनीहरूको जीवन रक्षाको लागि रक्षा नेपालले जे गरिरहेको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो स्पोन्सरहरूलाई पनि धेरै धेरै।
हाम्रा अतिथिज्यूहरूलाई यदि तपाईँहरूलाई हतार छ भने चाहिँ कृपया यहाँको आफ्नो कामलाई महत्त्व दिँदै तपाईँहरू बाहिरिन पनि सक्नुहुन्छ अथवा समय छ भने हाम्रो यो रचनात्मक छलफलमा पनि सहयोग सुनेर बसिदिनु हुन म अनुरोध गर्छु। र अब चाहिँ
thank you so much सबैजनालाई यहाँ आइदिनु भयो। धेरै पछि यसरी हलभित्र छिरेर क्यामेराको अगाडि, लाइट्सको अगाडि, तपाईँहरूको अगाडि यसरी बसेर बोल्न पाउँदा एकदमै खुसी लाग्यो। इमोसनल पनि भयो एकैछिन, धेरै भएको थियो यसरी नबसेको, एकदम मिस गरिरहेको रहेछु। So thank you so much सबैजना आइदिनु भयो। र अब टिमको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब अभियसली मेरो प्रकाश दाईसँग हामी समीक्षाको गीतमा चाहिँ मैले गरेको थिएँ पहिला पनि, शान्तिजी, आँचलसँग पनि फर्स्ट टाइम, प्रकाशजीसँग पनि फर्स्ट टाइम काम गर्दा एकदमै खुसी भयो। अब धेरै भन्नु पर्दैन प्रकाशजीको बारेमा।
दाई र जी, प्रकाशजीको चाहना के छ? दाई हो कि जी हो? ए जी, प्रकाशजी कृपया उहाँलाई कसैले
भन्नु है मलाई अघि जी भन्नु है मलाई भन्छन् भएको छ, तर एकदमै नै खुसी लाग्यो। हामी चाहिँ एक्टर्सहरू या भनौँ फिल्ममा काम गर्ने या भनौँ न मिडियामा काम गर्नेहरू चाहिँ अलिकति काम अनि धेरै गफले चल्छौँ। म पनि त्यही हो। प्रकाश दाई, प्रकाशजी चाहिँ 100% कामले नै यहाँसम्म पुग्नु भएको मान्छे चाहिँ म प्राउडली भन्न सक्छु र उहाँको काममा यसरी एसोसिएट हुन पाउँदाखेरि चाहिँ एकदमै नै खुसी लाग्यो। र यहाँ प्रकाशजीको मम्मी बुवा पनि हुनुहुन्छ, उहाँलाई पनि अघि यहाँ पनि भनिसक्नु भएको छ स्टेजमा, एकदमै नै प्राउड फिल गर्नुहुन्छ होला उहाँको मम्मी ड्याडी पनि उहाँलाई देखेर, उहाँको काम देखेर, जुन प्रकारले उहाँको इनिसिएसन छ हुन्छ नि, आफ्नो कामलाई, कामको थ्रुबाट सोसाइटीमा जुन दिने एउटा इनिसिएसन छ, त्यो चाहिँ एकदमै नै एकदमै नै एकदमै एकदमै एप्रिसिएट गर्छु म चाहिँ। र म मात्रै होइन, I think सोसाइटीमा सबैजनाले एप्रिसिएट गर्नुहुन्छ एज अ पब्लिक र एज एन एक्टर पनि एकदमै एप्रिसिएट गर्छु। र आशा छ भोलिको दिनमा पनि एकदमै राम्रो राम्रो काम गर्दै जान पाऊँ उहाँसँग। र मेरो फुलमायासँग पनि एकदमै राम्रो भयो, मेरो फर्स्ट टाइम काम गरेको, तर यसरी हामी फर्स्ट टाइम स्क्रिन सेयर गरे जस्तो भएन, किनकि I don't know why, तर फर्स्ट टाइम भेट्दाखेरि ल स्क्रिन त फर्स्ट टाइम सेयर गरेर हो, तर पहिल्यैदेखि दुई तिनवटा काम गरिरहेको या दुई तिनवटा फिल्म गरिरहेको जस्तो भयो र एकदमै केमिस्ट्री एप्रिसिएट गरिदिनु भएको छ। मेरो अरू मेलको एक्टर्सहरूसँग भन्दा उसँग धेरै केमिस्ट्री एप्रिसिएट गरिदिनु भएको छ होइन। अनि शान्तिजी दिदीसँग पनि, उहाँलाई दिदी भन्छु म, शान्ति दिदीसँग पनि मेरो एकचोटि बुटवल हामी भैरवामा लुम्बिनी पनि सँगै घुम्न गएको थियौँ। सो यो चाहिँ सेकेन्ड टाइम भेट हो उहाँसँग, तर उहाँको गीतमा उहाँको भोइसको लिपसिङ गराएको छु मैले चाहिँ होइन। एकदमै खुसी लाग्यो। समीक्षा बहिनीको पनि हामी सबैजनासँग एसोसिएट हुन पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो। Thank you टिमलाई।
ओके, सम्झाउनु पर्छ कि पर्दैन?
सम्झाइदिँदा राम्रो।
ओके, तपाईँ प्रकाश,
तपाईँले बिर्सिनु त भएको छैन प्रश्न।
म नै सम्झिन्छु। प्रकाशजीसँगको सहकार्य सफलतालाई कसरी लिनुहुन्छ र विशेष गरी तपाईँहरू विवाहित युवती नै त हो, नारी नभनिहाल्नु, युवतीहरू हुनुहुन्छ होइन। तर यो भिडियोमा चाहिँ अविवाहित एकजना दुईजना युवतीहरूको चञ्चलता, जुन दृढता अनि विश्वास अनि त्यो अहिलेको जमानाको युवतीहरूको प्रतिनिधित्व गर्नुभएको छ, त्यो भूमिका निभाउँदा र प्रकाशजीसँगको सहकार्य, त्यस्तै गरी अहिलेको सफलतालाई कसरी लिनुहुन्छ भनेर आफ्नो अनुभव सेयर गरिदिनु होला।
हस्, धन्यवाद। Thank you. A thank you. Hello सबैजनालाई नमस्ते।
Thank you चाहिँ भन्नु।
तपाईँलाई भन्नुलाई यतातिर नि गयो। Thank you पनि हो, किनभने यहाँसम्म आइदिनु भयो, हाम्रो साथमा साथ दिनलाई, हाम्रो खुसीमा खुसी हुनलाई आइदिनु भयो। तपाईँहरू सबैलाई फेरि धन्यवाद। अनि प्रकाशजीको मम्मी ड्याडी कहाँ हुनुहुन्छ? नमस्कार यहीँबाट नमन। अनि प्रकाशजीले पहिला मलाई गीत पठाउनु भयो, आँचलजी तिजको गीत गर्नुपर्छ है भनेर। अनि मैले ल हुन्छ नि त, गरेकै छैन, 2 वर्ष भयो, तिजको गीत चाहिँ गरौँ न त भने, एकचोटि गीत सुनौँ न भन्दा उहाँले गीतभन्दा पहिला कन्सेप्ट पठाउनु भयो। कन्सेप्ट पठाउने बित्तिकै मैले नभने मात्र मैले ओके भनिदिइसकेको थिएँ मन भने। अनि त्यसपछि गीत सुनेँ मैले। गीत सुनिसकेपछि मलाई पर्सनल लेभलमा मन परेको चाहिँ के हो भन्दाखेरि धेरै सोसल मेसेज बोकेको गीत हो क्या। अनि हामी कलाकारहरूले यस्तो गीत गर्न पाउँदा एक त यो आफैमा राम्रो कुरा हो, दोस्रो चाहिँ हाम्रो बोली, हाम्रो कुरा, हाम्रो गरेका हरेक चिजबिज धेरै मासमा पुग्ने गर्छ नि त, चाहे त्यो राम्रो होस् चाहे त्यो नराम्रो होस्, चाहे त्यसले सकारात्मक सोच दिन्छ चाहे त्यसले नकारात्मक सोच दिन्छ, मासमा पुग्ने भएर यस्तो सोसल मेसेज बोकेको गीतहरू चाहिँ कमै गरिन्छ म्युजिक भिडियोमा। यो गर्न पाउँदा चाहिँ म आफै नै खुसी छु होइन। त्यही हो प्रकाश दाई, धन्यवाद। ए जी, मैले त जी नै भन्ने गर्थेँ, किनभने उहाँसँग मेरो मुस्ताङमा पनि एउटा गीत भइसकेको छ सरोजोली दाईको, त्यो भएर पनि जी नै भन्थेँ, को एक्टर परिसक्नु भएको भएर। प्रकाशजी धेरै धेरै धन्यवाद होइन, यो सुनौलो अवसर दिनुभयो हामीलाई। र दिदीको स्वर र समीक्षा बहिनीको स्वरमा चाहिँ एकदमै रमाइलो भयो। हामी त्यहाँ आफै नै गुनगुनाइरहेको थियो, गीत मैले नै गाएको हो, स्वस्तिमाले नै गाएको हो जस्तो भइरहेको थियो होइन। सेटमा पनि एकदमै राम्रो टिम, एकदमै राम्रो प्रोडक्सन, एकदमै हाई थियो। तपाईँहरूलाई जानकारी दिइहालौँ होइन प्रकाशजी?
High budget.
High budget थियो, ललिपप हामीले धेरै सकायौँ। सो प्रोडक्सन हाई भएको भन्दा पनि मेन त हामीले गरेको कामलाई सम्पूर्ण दर्शकवृन्दहरूले मन पराइदिनु भयो, ठुलो कुरा त्यहाँ छ। किन भन्दाखेरि राम्रो काम आफूले त गरिरहेको जस्तो फिल हुन्छ, तर फिडब्याक कहिलेकाहीँ राम्रो आउँछ, स्वस्तिमाले भने जस्तो कहिलेकाहीँ नराम्रो आउँछ होइन। तर यो गीतको चाहिँ 100% दर्शकले मन पराइदिनु, दर्शकको मनमा बसेको भएर चाहिँ हामी अझै नै प्राउड फिल गरेका छौँ।
भिडियोमा तपाईँहरू दुईजनाको केमिस्ट्री, स्वस्तिमाजी र तपाईँको केमिस्ट्री एकदम जमेको देखिन्छ। अब के आश जोडी
भन्नु पनि पाइन्छ।
के छ, जोडीदेखि डर त लाग्दैन नि आँचललाई?
मलाई
यो जोडी जम्ने अथवा यो भिडियो पछि यस्तै खालको भिडियोहरू आयो भने कसरी अगाडि बढ्नुहुन्छ?
प्रश्न क्लियर भएन, अलिक बुझाइदिनुहोस्, इलाबोरेट।
ओके, स्वस्तिमासँगको सहकार्य कस्तो रह्यो र यो जोडी यदि जमिसकेको छ, डिमान्ड भयो भने तपाईँहरू काम गर्नुहुन्छ कि हुन्न?
अफकोर्स मैले त उसलाई जहिले कोट प्यान्ट बोकेर हिँड्दै स्वस्तिमा भनेको छु होइन, यति राम्रो पेयर, एउटै मात्र को एक्टर जसले पेटमा यस्तो काउज लाउँदा नि लाज नलागेको क्या, त्यो अडनेस हुन्छ नि, नत्र भए कहिलेकाहीँ अरू मेल को एक्टरहरूसँग चाहिँ ला अब यो सिन कसरी दिनु होला ह्यात्तेरी भनेर, अब यो नगर्दा हुँदैन, यसरी गर्दा हुँदैन भनिरहेको हुन्छ नि त कतिपय सिनहरू चाहिँ। स्वस्तिमासँग चाहिँ जे दिँदा पनि हुन्थ्यो है भने जस्तो भयो, त्यो चाहिँ एकदमै कम्फर्टेबल फिल गरेँ। जे दिँदा एज इन not जे पनि, तर बुझ्नुभयो नि मिलाएर।
प्रकाशजीलाई त्यतिखेर भन्नु पर्दैन त,
कुरा बुझ्नुपर्छ।
एउटा सानो छुट्याइहाल्यो, हाम्रो सुनिल भाइ पनि त्यहाँ छ, हाम्रो प्रकाशजीको राइट ह्यान्ड हो है, उसले पनि एकदमै धेरै हेल्प गराएछ सुटिङमा, एकदमै रमाइलो गराएछ, उसलाई पनि धेरै धेरै माया यहीँबाट, त्यहाँ लुकेर बसिरहेको छ हाम्रो राइट
सुनिल भाइ खासमा लुकेर बसिरहेको हो त्यहाँ आँचल।
मेरो चाहिँ यहीँबाट सरी, मैले अलिक प्यान्ट खोलिदिएँ तपाईँको।
ह्यान्ड हो।
सुनिलले अबदेखि चाहिँ इलास्टिकवाला त्यो कट्टु अथवा प्यान्ट नलाउने भन्ने निदो गरेछ जस्तो लाग्यो होइन। अनि आँचल शर्मा भन्ने बित्तिकै डर लाग्छ भन्ने कुरा गर्दै थियो, तर ठिक छ होइन सुनिल? ओके, फुल माया ठिकै छ।
आँचल शर्मा होइन, फुलमाया।
आँचल तान्नुहुन्न
मेरो प्रश्न छ ल, अब
माइक
यहाँ प्रकाश
माइक पर्दैन,
चाहिन्छ, माइक।
दाजीको भाइ।
माइक पर्दैन, सुनिन्छ सुनिन्छ, पर्दैन, टाइम जान्छ क्या यहाँसम्म आउँदा।
ओके,
प्रकाशजी, जस्तो नि अडियो नै हिरो हो भन्ने कुरो त प्रमाणित भइसकेको छ होइन, प्रायः गीतहरूमा त्यही नै हो होइन। तर जुन किसिमको अघि आँचलजीले पनि अलिकति भन्नुभयो प्रडक्सनको कुरा ललिपपमै भनेर होइन, मैले पनि अलिकति प्रडक्सन चाहिँ मा चाहिँ ल्याक भएको देखेँ क्या। तपाईँको जुन प्रडक्सन हाउसले जुन किसिमको आउटपुट निकाल्छ नि प्रडक्टको, हेर्दाखेरिको केसमा त है, अडियोमा कुनै कम्प्लेनै भएन होइन। किन यो एक्टर अलि चलेका एक्टर लिँदाखेरि बढी बजेट त्यहीँ गएको हो कि, या तपाईँ अन्त जान नसकेका हो कि वर्तमान सिचुएसनले गरेर होइन, अलिकति त्यसमा चाहिँ मैले ल्याक देखेँ कि थोरै। के किन तपाईँको यति ठुलो प्रोडक्सन होइन, यसो
होइन, थाहा छ, यो क्वेसन खासमा प्रकाशजीलाई नै थियो, तर अलिकति मैले माइक किन खोसेँ भने मैले चाहिँ खासमा प्रोडक्सन एकदम रिच थियो भन्न थालेको थिएँ होइन, रिच थियो। मेरो प्रसङ्ग चाहिँ के थियो भने प्रोडक्सन राम्रो थियो, हामीलाई कुनै कुरामा रोकटोक भएन, जस्तो छाता आर्टिस्टलाई चाहिन्छ कि, कुर्सी चाहिन्छ कि, टाइम टाइममा खाना चाहिन्छ कि होइन, स्पट बोयदेखि लिएर सबैजना चाहिँ एकदमै टक्क ठाउँमा अभाइलेबल हुनुहुन्थ्यो होइन। त्यो भएर मेरो
होइन, हामीले एज अ अडियन्सको तर्फबाट भनेको जस्तो हेर्ने
भिडियोमा स्क्रिनमा चाहिँ
स्क्रिनमा चाहिँ अलिकति किन केही समस्या थियो, किन जति आउनुपर्ने तपाईँको क्वालिटी होइन त्यो देखिएको छैन कि?
Thank you so much. सर्वप्रथम त यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। हाम्रो मेनुका दिदीबाट सुरुवात भएको यो प्रशंसाको सिलसिला
अहिले प्रडक्सन ल्याक भनेर आयो।
आँचलजीसम्म आउँदाखेरि एकदमै कहाँ कहाँ पुग्यो। Thank you so much सबैजनालाई यति धेरै एप्रिसिएट गरिदिनु भएकोमा। यो टिमवर्क हो, सबैजना मिलेर नै एउटा काम राम्रो हुने हो। र सबभन्दा के चाहिँ हो भने मनबाट एउटा इमान्दार भएर मनबाट गरेको कामहरू चाहिँ सबैको मनसम्म पुग्दो रहेछ भन्ने चाहिँ मलाई आजको मितिसम्म यो जति पनि सिर्जनाहरू छन् त्यसले अनुभवहरूले सिकाउँछ। सो हामी जे काम गर्दा पनि मनबाटै इमान्दार भएर गऱ्यो भने चाहिँ त्यो सबैजनाको मनमा पुग्छ भन्ने अनुभव चाहिँ मैले गरिसकेँ। सो टाइम पनि धेरै छैन, अब सबैजनाको कामको प्रशंसा त अब अडियन्सले गरिसक्नु भएको छ। शान्तिजीसँग जहिले पनि मलाई एउटा राम्रो सिर्जना बन्यो भने पहिलो आवाज चाहिँ शान्तिजी नै राखौँ जस्तो मनमा आउँछ, किनभने त्यो सुरुवातदेखि नै भएको भएर उहाँको आवाज पनि पर्फेक्ट छ, एज अ पर्सन पनि हामी सँगै एउटा सङ्घर्षको यात्रामा सुरुवातदेखि नै सँगै भएको हिसाबले पनि एक खालको प्राउड पनि फिल हुन्छ। शान्तिजी आज जहाँ हुनुहुन्छ, म आज जहाँ छु, सायद मलाई हेरेर शान्तिजीलाई र शान्तिजीलाई हेरेर मलाई एक खालको गर्व पनि हुन्छ। सो सधैँ एउटा टिमको रूपमा मैले शान्तिजीलाई लिने गरेको छु। समीक्षाजीसँग चाहिँ यो पहिलो काम थियो। सो समीक्षा सुनिलहरू एउटै जेनेरेसनको साथी जस्तो पनि भएको हुनाले मैले सुनिललाई अप्रोच गर्न भनेको थिएँ। Thank you समीक्षा, एकदमै उत्साहित भएर आफ्नो 100% यहाँको आवाज दिनुभएको थियो, एकदम म्याच भएको छ दुईजनाको आवाज चाहिँ। स्वस्तिमाजी र आँचलजी चाहिँ के छ भने हिरोइनहरू र म्युजिक भिडियोमा गर्नेहरू बिच अलिकति हिरोइनहरूले भाउ खान्छ, अप्ठ्यारो हुन्छ काम गर्न, यस्तो खालको छ। उहाँहरूको आफ्नो खालको स्ट्यान्डर्ड लेभल छँदैछ, आफ्नो एउटा सेलिब्रिटिजम छँदैछ, तर काम भनेपछि बरु सुरुमा कन्भिन्स गर्न चाहिँ मेरो अहिलेसम्मको एक्सपिरियन्समा मैले जति हिरोइनहरूसँग काम गरेँ, लाइक अब केकेजी अथवा नम्रताजी सबैसँग सुरुमा चाहिँ एकदमै गाह्रो हुन्छ बरु उहाँहरूसँग डिल गर्न अथवा कन्भर्सेसन गर्न, उहाँहरूलाई सब्जेक्ट बुझाउन, गीत बुझाउन, टिम बुझाउन एकदमै गाह्रो हुन्छ। तर जब फिल्डमा गइसकेपछि चाहिँ यस्तो राम्रो कोअपरेट पाउँछु नि, मलाई त्यो चाहिँ एकदमै राम्रो लाग्छ। पहिलाको कुराहरू त्यो पर्सनल कुराहरू हुन्, जस्तो प्रिपेरेसनका कुराहरू, त्यहाँ गइसकेपछि टिमवर्क हो भनेपछि उहाँहरूले सिनको विषयमा यो गर्दिनँ, त्यो गर्दिनँ, यो खान्न, त्यो खान्न, यो सर्ट दिन्न, यो भएन, त्यो भएन भनेर कहिले पनि भन्नु भएन। बरु हामी प्रत्येक सिन हेर्दै, स्क्रिप्ट हेर्दै, छलफल गर्दै उहाँले जुन किसिमको कोअपरेट गरिदिनु भयो, त्यहाँ भएका धेरै सिनहरू चाहिँ मेरो स्क्रिप्टमा भन्दा उहाँहरूले त्यो एक्टिभिटिजहरूमा धेरै थपिएको छ। कति कुराहरू सजेस्ट गर्नुभयो स्वस्तिमाजीले, कति आँचलजीले गर्नुभयो। हामी त्यहाँ बसेर अब चाहिँ यो सिन खिच्दैछौँ है भनेपछि त्योभन्दा अगाडि नै डाइलगको विषयमा, सिनको विषयमा हामी 15-20 मिनट पहिला डिस्कस गर्थ्यौँ अनि बल्ल त्यसलाई चाहिँ टेकमा जान्थ्यौँ। सो त्यसको लागि पनि मेरो यहाँ दुईजनालाई धेरै धेरै धन्यवाद छ। म पछि सुनिल भाइ छ, सुनिल भाइपछि कोरियोग्राफरहरू छन्, त्यसपछिको एउटा टिमकै रूपमा अथवा मेकरकै रूपमा यहाँहरू हुनुहुन्छ। Thank you so much यहाँहरू दुवैजनालाई एकदमै राम्रो पर्फर्मेन्सको लागि। म आफूलाई भाग्यमानी पनि सम्झिन्छु कि अहिलेसम्मको सिर्जना हेर्दाखेरि चाहिँ कहिले पनि लाग्दैन कि ला त्यसको ठाउँमा बरु त्यसलाई लिन पर्ने रहेछ, स्वस्तिमाको ठाउँमा फलानुलाई, आँचलको ठाउँमा फलानुलाई लिन पर्ने रहेछ भन्ने महसुस चाहिँ मलाई अहिलेसम्म कुनै पनि सिर्जनामा भएको छैन। सो एकदम 100% म्याच भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो पनि होला अनुपजी, खासमा चाहिँ पहिला सिरियस सिरियस काम गरिरहेको होइन, अलिकति सिरियस कामहरूमा चाहिँ त्यो किसिमको अलिकति डिप अनुसारको त्यो प्रेजेन्टेसन हुन्छ।
हजुर।
अनि त्यो एउटा छवि भएको मान्छेले अलि रोमान्टिक गर्दाखेरि, रमाइलो खालको गर्दाखेरि, अनि त्यो कलर हेर्दा पनि रमाइलो, ड्रेस हेर्दा पनि रमाइलो गर्दाखेरि अलि हल्काफुल्का हो कि भन्ने तपाईँलाई जस्तो लाग्यो होला। तर हामीले प्रोडक्सनमा अथवा त्यो आउटपुटमा पनि राम्रै मिहिनेत गरेका छौँ। त्यहाँ हेऱ्यो भने पनि हामीले लोकेसनको कुरामा, ड्रेसको कुरामा एउटा 5 मिनटको सङलाई 5वटा ड्रेस अथवा त्यो त सेकेन्डरी कुरा हो। यी सबै प्रोडक्सन भन्ने कुरा, पैसा भन्ने कुरा सेकेन्डरी कुरा हो। पहिलो कुरा चाहिँ सिर्जना पर्फेक्ट थियो कि थिएन, तर सिर्जनाले त्यो कुरा डिमान्ड गर्छ कि गर्दैन भन्ने कुरा मुख्य कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। सो हाम्रो तर्फबाट चाहिँ हामीले कोसिस गरेका छौँ।
जस्तो नि
एउटा म सानो कुरा थपिहाल्छु ल अनुप दाईको कुरामा। हामीलाई चाहिँ अहिले कस्तो छ भन्दाखेरि हाम्रो नोसन चाहिँ हलमा बसेर यसरी हेर्दा या मोबाइलमा गीत हेर्दाखेरि चाहिँ टन्न कोरस भएको या ड्रोन सट टन्न, जोनी जिप सट टन्न हाल्दाखेरि चाहिँ ए भयङ्कर खर्च गराएर रहेछ है यो गीतमा चाहिँ, या प्रोडक्सन भ्याल्यु चाहिँ हाई रहेछ है भन्ने छ। तर त्यो गीतको कन्टेन्टमा, त्यो गीतको क्यारेक्टर बनाउनलाई हाम्रो अघि प्रकाशजीले भन्नुभयो जस्तै यो क्यारेक्टर बनाउनको लागि चाहिँ धेरै होइन होला, तर 5 मिनट गीतमा त्यो क्यारेक्टरलाई युज हुने कुराहरू कति युज भएको छ होइन, अब के चाहिने हो त्यो कन्टेन्टको लागि, कस्तो सर्ट चाहिने हो, अब ड्रोन सर्ट माग्छ कि माग्दैन या कोरस माग्छ कि माग्दैन होइन। मेबी यही सर्टमा चाहिँ नाचेको सर्टमा चाहिँ टन्न कोरस राखेको प्रोडक्सन भ्यालु देख्थ्यो होला, तर गीतले माग्दैन थियो होला त्यो होइन। सो यस्तो कुराहरू चाहिँ हामीले अलिकति याद गर्नुपर्छ। अहिले चाहिँ अब जुन पनि गीत हेर्दा टन्न कोरस हुन्छ, एक टन्न खर्च गराएर रहेछ है, प्रोडक्सन भ्यालु टन्न रहेछ है भन्ने त्यो नोसन छ होइन हाम्रो, त्यो चाहिँ अब बिस्तारै तोड्दै जानुपर्छ होला। मेन चाहिँ हामी कन्टेन्ट
सेकेन्डरी कुरा हो होइन, प्रोडक्सन भन्ने कुरा चाहिँ मेन चाहिँ कन्टेन्ट हो जस्तो लाग्छ।
अरू केही प्रश्न छ?
प्रश्न छ, जस्तो एउटा चाहिँ आउट अफ ट्र्याक नै छ होइन, सँगसँगै
यस्तो गरौँ न, अहिलेसँग सम्बन्धित प्रश्न गरौँ, त्यसपछि अनि आउट अफ ट्र्याक गरौँ।
ओके, ठिक छ।
सम्बन्धित प्रश्न कसले?
मै नै राख्छु। जस्तो यो गीत कहिले लेख्नु भएको थियो होइन, र जस्तो पृथ्वीनारायण शाहले जसरी यो नेपाल एकीकरण गरे नि, एक एक राज्य गरेर कहिले के गरेर कहिले के गरेर, तपाईँ अब एक्टर भएर पनि आउँदै हुनुहुन्छ मुभीको होइन, हिरो भएर आउँदै हुनुहुन्छ। सायद अहिले यो हिरोइनहरूसँग तपाईँले तालमेल जुन बनाएको देख्दा चाहिँ मलाई त्यस्तै लाग्छ क्या, सायद पृथ्वीनारायण शाहको फर्मुला अपनाएको हो कि भोलि हिट हुनलाई होइन। यो र यो सोचमा आँचलजी र स्वस्तिमाजी चाहिँ कसरी आउनुभयो यो गीतमा, कहिले लेख्नु भएको थियो यो गीत?
यसो छ, खासमा चाहिँ हामीले अब प्रोफेसनल खोज्ने हो होइन, काममा चाहिँ को राम्रो छ अथवा को राम्रो एक्टिङ गर्न सक्छ, कोसँग प्रोफेसनल्ली काम हुन्छ भन्ने कुरा सोच्ने हो। र ती अब पहिला क्यारेक्टर निर्माण हुन्छ, अनि क्यारेक्टर निर्माण भइसकेपछि त्यही त्यही क्षेत्रको मान्छेहरू खोजिन्छ नि त, त्यही क्षेत्रको मान्छेहरू हिँड्छ, अनि को बेस्ट हुन्छ भनेर त्यसरी चुज गर्ने। मैले ठ्याक्कै हिरोइनहरूसँग अथवा त्यस्तो मैले कुनै पनि क्षेत्रलाई यो गऱ्यो भने यो फाइदा हुन्छ, यो गऱ्यो भने त्यो फाइदा हुन्छ भन्दा पनि पहिला चाहिँ सिर्जनाले डिमान्ड गर्छ कि गर्दैन, त्यो क्यारेक्टरले त्यो डिमान्ड गर्छ कि गर्दैन, उमेरका हिसाबले अथवा त्यो चञ्चलताका हिसाबले, बडी स्ट्रक्चरका हिसाबले, अनि त्यो एउटा यो विषयमा चाहिँ अलिकति मलाई के पनि थियो भने त्यो सब्जेक्टलाई पनि क्यारी गर्ने त्यो किसिमको एउटा पर्सनालिटी पनि होस् भन्ने थियो। सो त्यो सबै कुराहरू म्याच भएर नै उहाँहरूलाई त्यसरी लिएको हो। त्यसमा अरू अरू खालको त्यस्तो अरू केही नियत चाहिँ थिएन। तर जे होस् अब I mean अब हुन्छ नि हिरोइनसँग काम गर्ने अथवा होइन फिल्मसँग जोडिने, त्यता मार्केट बनाउने भन्ने चाहिँ त्यस्तो मार्केट यसै पनि
होइन। यसको कन्क्लुजन चाहिँ लास्टमा चाहिँ स्वस्तिमाजीको बोयफ्रेन्ड बनेर तपाईँ आउनुभयो नि प्याड लिएर, त्यो किनभने उहाँसँग तपाईँ यसरी काम गर्नु भएको छ फेरि होइन, आँचलजीसँग पहिले गरिसक्नु भएको थियो, त्यो हेर्दाखेरि त्यो लाग्छ क्या तपाईँको सबकन्सियस माइन्डले त्यो बाटो बनाएर आएको हो कि आगामी दिनको लागि, परदेशीको लागि होइन?
हिरोइनलाई गर्लफ्रेन्ड बनाउन लाग्नु भएको हो।
प्रकाश दाईले के गर्ने यो लास्टमा आउँ कि नभन्दा तपाईँ आउनै पर्छ भन्ने चाहिँ हामी दुईजना हो, फेरि तपाईँ आउनै पर्छ लास्टमा आउनै पर्छ भनेर जिद्दी गर्ने चाहिँ हामी दुईजना।
हजुर।
दाइले के गर्ने गर्ने
ओके, अर्को प्रश्न छ है, को विशाल?
किनभने त्यहाँ चाहिँ एकदमै सोसल मेसेज बोकेको थियो, उहाँले प्याड लिएर आउनु भएको थियो हाम्रो लागि होइन, हाम्रो लागि भन्दा पनि स्वस्तिमाजीको लागि होइन, त्यही भएर मनमायाको लागि, त्यो भएर सोसल मेसेज बोकेको भएर उहाँको आवश्यक नै थियो त्यो सिनमा।
फुल मनमायाको लागि लिएर आउनु।
ओके, प्रकाशजी प्याडम्यान बन्नु भएको छ। कसको?
ओके ओके, मेरो है।
विशाल, विशाल अलिक ठुलो स्वर।
ओके, अलिकति अब
प्रश्न सकेसम्म नदोहोऱ्याउँ अनि सकेसम्म सम्बन्धित।
तर अनुपजीको अझै पुरा भएन होला, त्यो पनि हो कि आफ्नो क्षेत्रका प्रोफेसनल मान्छेहरूसँग चाहिँ काम गरौँ, सबैसँग जोड्यौँ भन्ने लोभ चाहिँ अवश्य हुन्छ, त्यो चाहिँ हो।
स्वीकार
एउटा प्रश्न है प्रकाश दाईलाई।
ओके, एकछिन एकछिन, हाम्रो विशाल अनि त्यसपछि पूजा।
विशाल दाइ।
ल
समाजमा जति पनि अब भइरहेको जुन घटनाहरूलाई होइन, तपाईँ प्रकाशजीले चाहिँ एकदमै छर्लङ्ग उतार्नुहुन्छ नि त, जस्तो बदला बरिलैमा पनि त्यो एउटा थियो सँगै, अनि कुरा बुझ्न पर्छसम्म आइपुग्दाखेरि होइन, तपाईँले जति पनि सोचिरहनु भएको छ, अनि जस्तो स्वस्तिमाजी र आँचलजीले चाहिँ यो दुईटा कामहरू तपाईँहरूले अगाडिको बदला बरिलै पनि हेर्नुभयो होला, त्यो हुँदाखेरि सँगै अनि योसँग जोडेर तपाईँहरूले समाजमा महिलालाई जति पनि हुने हुन्छ नि यो किसिमको सोचहरू, त्यो चाहिँ तपाईँहरूमा आफूमा चाहिँ कतिको लागु भएको छ, बुझ्नुभयो?
आँचल, स्वस्तिमा, कोसँग उत्तर रेडी छ उसले उत्तर गर।
बुझ्यौँ। यस्तो हो खासमा, अब हामीलाई जोडेर हेर्दा पनि एक किसिमको के हो भने मैले अघि नै भने, मैले गीत गर्न अग्री भएकै यस्तो मेसेजहरू चाहिँ हामीले, किनकि हाम्रो कुराहरू चाहिँ मासमा पुग्ने भएर राख्न एकदमै जरुरी छ होइन। अनि त्यो माथि राख्नु मात्र होइन, हामी पर्सनल लेभलमा नि एउटा चाहिँ के भन्ने अलिक सचेत नारीहरू हौँ होइन, देशको पनि सचेत सिटिजनहरू हौँ। त्यो हिसाबले पनि के राइट के रङ हामी अलिक छुट्याउन सक्छौँ र बोल्न सक्छौँ कि हाम्रो हकहितमा चाहिँ। तर अझै पनि यति महिला, यति दिदीबहिनी यति पीडित हुनुहुन्छ, जस्तो अघि हाम्रो दिदीले नि भन्नुभयो होइन, डान्स बारमा हुन्छ यस्तो घटनाहरू, हरेक ठाउँमा घटनाहरू घट्छ र उहाँहरूको आवाज सुनिँदैन कि हामी समक्ष आइ नै पुग्दैन।
अनि आउँदा पनि एकदमै ढिलो हुन्छ, हामीले केही गर्नै सक्दैनौँ होइन। सो यो उहाँहरूको लागि पनि हो, किन भन्दाखेरि हामी पो सक्षम छौँ, हाम्रो पो बोली सुन्छ अरूले। मलाई कष्ट पर्दा तपाईँहरू हुनुहुन्छ होइन, दुनियाँले सुन्छ मेरो कुरा, तर कतिजना भोइसलेस हुनुहुन्छ कि हामी चाहिँ भोइसलेसको चाहिँ भोइस बनिदिएको मात्र हो होइन। र हामी आफू पनि खासमा म चाहिँ अलिअलि त्यस्तै छु, स्वस्तिमा पनि त्यस्तै छ जस्तो लाग्छ, काम गरेको हिसाबले उसको पर्सनालिटी, उसको हरेक चिज हेर्दाखेरि ऊ पनि अलिकति सचेत नारी नै हो। भन्यौँ नि हामीले, बुढो हेप्ने पर्यो भने को सहन सक्छ,
त्योभन्दा त हेरमान माया
सिङ्गल लाइफ रक्छ। खासमा त्यही नै बुझेर हामीले यो काम गरेको हो मैले चाहिँ।
ओके, स्वस्तिमाको केही फरक आन्सर छ?
त्यही नै हो। अब हाम्रो अर्को अब पर्सपेक्टिभ चाहिँ के छ भन्दाखेरि फिमेल ओरिएन्टेड मुभिजहरू भनौँ, अब अहिले भिडियोको काम भएको भए भिडियो कुरा गर्दाखेरि चाहिँ फिमेल ओरिएन्टेड कामहरू चाहिँ एकदमै कम हुन्छ भन्ने छ। किन भन्दाखेरि चाहिँ फिमेल मेकर चाहिँ कम छ भनिन्छ होइन। त्यो पनि एउटा तोड्नु भएको छ प्रकाशजीले चाहिँ। कस्तो भन्दाखेरि ए फिमेल ओरिएन्टेड या फिमेलको पर्सपेक्टिभ देखाउनलाई चाहिँ फिमेलै हुनुपर्छ पर्दैन है, एउटा केटा मान्छेले पनि त्यो पर्सपेक्टिभबाट चाहिँ काम देखाउन सक्छ भन्ने एउटा एकदमै गुड इक्जाम्पल हो होइन। होपफुल्ली भोलि फिल्ममा पनि त्यो कुरा देख्न पाइयोस्। र त्यही नै हो, अघि उहाँले भन्नुभएको जस्तै बदला बरिलै होस्, त्यो कामहरू हेर्दाखेरि चाहिँ ए होइन है, यो मान्छेले चाहिँ केटीको पर्सपेक्टिभबाट चाहिँ केही न केही निकाल्न सक्छ है भन्ने हिसाबले चाहिँ फर्स्टमा कन्सेप्ट पठाउनु बित्तिकै होइन, अडियो भन्दा पनि म चाहिँ अनेस्टली भन्छु, फर्स्टमा चाहिँ उहाँले रफ अडियो पठाउनु भएको त्यही माथि कन्सेप्टले चाहिँ यो भोलि यसले नै यो नै हो, कन्सेप्ट नै हो हिरो, त्यही भएर यसमा चाहिँ गर्नुपर्छ भन्ने हिसाबले नै।
कहिलेकाहीँ जीवनलाई चाहिँ वास्तविकतामा जिउन खोजिराख्दाखेरि के के कुराहरूको अपुग भएको देख्छौँ क्या। अब यत्रो आज लेडिजसँग रिलेटेड कन्टेन्ट प्ले भएको छ, हिट छ वर्ल्ड वाइड होइन, तपाईँका सबै फ्यामिलीका सदस्य हुनुहुन्छ, तर तपाईँको श्रीमतीजी हुनुहुन्न क्या, यसलाई फेरि कसरी लिने हामीले?
छोरी हुनुहुन्छ नि त।
बिन्दुजी चाहिँ उहाँ बागलुङ हुनुहुन्छ अहिले चाहिँ विशेष कामको सिलसिलामा, सो उहाँलाई मिस पनि गरिरहेको छु, मिस you बिन्दु।
अर्को गीतको प्रेस मिटमा बिन्दुजीलाई पनि सँगै लिएर आउनु होला है तपाईँ।
फिल्मको प्रेस मिट भयो भने उहाँसँग आउँछु।
ओके, पूजाको प्रश्न थियो है, पूजाको अनि त्यसपछि ल।
प्रकाश दालाई चाहिँ मेरो एउटा प्रश्न छ, भिडियो हेर्दाखेरि फुलमाया र मनमायाको दिललाई प्रस्तुत गरिएको छ होइन, जहाँ चाहिँ धनी र गरिब दुईवटा वर्गको हुनुहुन्छ र धन हुनेको चाहिँ मनै हुँदैन भन्ने क्यारेक्टर रहेछ त्यहाँनिर होइन।
सिङ्गल लाइफ रक्स भन्नुभएको छ नि, अहिले त उहाँहरू विवाहित भइसकेको छ नि, त्यो आधारमा एउटा क्वेसन छ।
अब धन हुनेहरूलाई कतिको टच होला यो कुराले?
धन हुनु र अरू विशेष हुनु र मन हुनु भन्ने कुरा चाहिँ अलिक फरकै कुरा हो। जस्तो मन जोसँग पनि हुनसक्छ, धनीसँग पनि हुनसक्छ होइन, गरिबसँग पनि मन हुनसक्छ। सबै धनीहरू खराब मनकै हुन्छ भन्ने हुँदैन, सबै गरिबहरू राम्रै मनको हुन्छ भन्ने पनि हुँदैन होइन, त्यो फरक कुरा हो। त्यो एउटा स्टोरी डेभलप गर्नलाई चाहिँ खासमा यो आफ्टर अल के हो भने चाहिँ हाम्रो त्यो हामी अहिले समानताको कुरा गरिरहँदाखेरि चाहिँ अब आत्मनिर्भरताको कुरा पनि आउँछ नि त होइन। विवाह गर्नु भनेको चाहिँ पहिला जस्तो ठ्याक्कै पहिला जानु अथवा पाल्छ भनेर जानु, डिपेन्ड भएर जानु मात्र होइन कि अबको समयमा विवाह भनेको चाहिँ एउटा सहकार्य मात्रै हो होइन। दुईवटा फरक लिङ्गका मान्छेहरू बिच, पुरुष र महिला बिचको यो सृष्टि चलाउनको लागि, जीवन चलाउनको लागि प्रकृतिले दिएको एउटा त्यो नियमलाई आधार मान्दै यो भनेको समान रूपमा केही दुःख तैँले गर्ने, केही दुःख उसले गर्ने, केही कम्प्रोमाइज मैले गर्ने, केही कम्प्रोमाइज तिमीले गर्ने, केही मैले कमाउने, केही तिमीले कमाउने होइन, मिलेर सन्तान पनि मिलेर जन्माउने, जीवन पनि मिलेर जन्माउने भनेपछि त्यो हिसाबले चाहिँ जीवन चल्नुपर्छ भन्ने हिसाबले त्यो देखाउन खोजेको हो। त्यहाँ स्टोरी चाहिँ पहिलाकोसँग पहिला त
आएन अहिले। स्वस्तिमा कभर गरौँ। ओके, सिङ्गल लाइफ रक्स नै छ अरे समीक्षाको। अघि नै के थियो, वैवाहिक जीवन कतिको रक्स छ स्वस्तिमा?
मेरो पनि डबल लाइफ एकदमै रक्स छ, एकदमै रमाइलो हुन्छ। मैले त्यही भएर अघि अनुपजीलाई पनि हामी माथि आउँदाखेरि तपाईँ बिहा गर्ने बेला भइसक्यो तपाईँको, त्यो रमाइलो भावेर भने होला मैले, तपाईँले अब गर्नुपर्छ है भनेर। एकदम रमाइलो हुन्छ सबैको। शादीका लड्डु खाए भी पछताए नखाए भी पछताए भन्छ, तर अब त्योभन्दा चाहिँ धेरै मेरिट्स र डिमेरिट्स मेरिट्स सबै कुराको हुन्छ होइन। तर बिहा गरेपछि चाहिँ एउटा कम्पनी हुन्छ, मेरिट्स चाहिँ अझ धेरै हुन्छ जस्तो लाग्छ। तपाईँलाई केही दुःख सुख पर्दाखेरि सेयर गर्ने मान्छे हुन्छ, सो एकदमै रक्स छ।
ओके, प्रकाशजी, वैवाहिक जीवन रक नै छ होइन?
एकदमै रमाइलो छ होइन, जस्तो छोरी यही छ मेरो, त्योभन्दा ठुलो चाहिँ के हुन्छ, रक के हुन्छ होइन, त्योभन्दा ठुलो रक के हुन्छ र एउटा कसै एउटा नयाँ जीवन दिनको लागि कसैलाई जन्माउन हामी एउटा फुल रोपेर त्यो फल्यो भने त कति खुसी लाग्छ। सो सबभन्दा गुड विवाहको सबैभन्दा गुड एक्सपिरियन्स भनेकै बच्चा पाउनु र बच्चा हुर्काउनु, सबभन्दा त्यो चाहिँ रक्स।
रक्स बाँकी रहेछ।
तपाईँहरूको उहाँको त रक्स बाँकी नै छ जस्तो लाग्छ,
दुईजनाको बाँकी छ। सो आँचलको चाहिँ के छ एक्सपिरियन्स?
त्यो रक्स लिइहाल्नुहोस् भन्न चाहन्छु म चाहिँ।
आचलजी प्लिज।
दिइहाल्ने हो कि केही समय लिने हो कि के छ आचलको?
के हामीलाई? ए होइन, त्यो त पर्सनल कुरा हो, त्यसमा नजाऊँ। बाँकी रहेको चाहिँ वैवाहिक जीवन चाहिँ एकदमै रमाइलो छ। अहिलेसम्म चाहिँ रकै छ भनौँ।
शान्तिजीको एक्सपिरियन्स के छ?
ओके,
मेरो पनि अब गन्दै गयो भने, वर्ष गन्दै गयो भने पनि मेरो 10 वर्ष क्रस भइसक्यो। अनि हामी डबल मात्र नभएर त्रिपल पनि भइसक्यौँ। त्यो यति धेरै रक्स कि त्यो कुरै छैन क्या मलाई खास। त्यो एकदमै धेरै त्रिपल रक्स त यस्तो रक्स हुँदो रहेछ कि होइन।
ट्रिपल रक्स।
म त एकदमै धेरै खुसी छु होइन। सबैलाई यस्तो होस् होइन, महिलाहरूले आफूले चुज गरेको मान्छे सबैको लागि यस्तै रक्स नै मिलोस्, अनि त्यसपछि यस्तै खालको लाइफ होस् सबैजनाको भन्न चाहन्छु। आफूले चुज गर्दाखेरि सुरुमा चाहिँ राम्रै मान्छे परोस् सबैजनालाई, मेरो जस्तो परोस्, आँचलको जस्तो परोस्, स्वस्तिमाको जस्तो परोस्, अनि प्रकाश सपुत जस्तो पनि पर्नुहोस् होइन। एकदमै रमाइलो हुन्छ आफूलाई बुझ्ने मान्छे पायो भने जीवन त्यस्तो नरमाइलो हुँदैन। एकदमै धेरै जुन सिङ्गल लाइफमा हुँदाखेरि हुन्छ त्यो छुट्टै रमाइलो छ, त्यो पनि एक खालको रमाइलो नहुने होइन, रमाइलो छ। तर बिहे गरिसकेपछि आफूलाई बुझ्ने मान्छे पाइयो भने, आफ्नो दुःख सुख साट्ने मान्छे, आफूलाई सपोर्ट गर्ने मान्छे पायो भने त्यो जस्तो रक्स त अरू रक्स हुनै सक्दैन। धन्यवाद।
के र हाम्रो अन्तिम प्रश्न छ जैनाजीले, एकछिन एकछिन जैनाजीले सोध्न चाहनु भएको छ है। जैनाजी हाम्रो।
म क्वेसन गर्छु ल त। ओके, मेरो चाहिँ प्रकाश सपुतजीलाई नै एउटा क्वेसन। जस्तो तपाईँको भिडियो आउनुभन्दा अगाडि चाहिँ हामी वेट गरेर बसिरहेको हुन्थ्यौँ, त्यसको रिजन भनेर चाहिँ तपाईँले अघिल्लो पटक दिनुभएको त्यो कन्टेन्टको आधारमा हो। योचोटि नै एकदमै राम्रो निकाल्नु भएको छ कन्टेन्ट, तर त्यो कन्टेन्ट कहाँबाट आउँछ, तपाईँ कसरी सोच्नुहुन्छ अथवा कसरी रिसर्चमा जानुहुन्छ अथवा कसरी निकाल्नुहुन्छ त्यो कन्टेन्टको कुरा गर्नु?
कामै त्यही हो होइन, अब 24 घन्टा त्यही नै सोचिन्छ नि त होइन। अनि अब कस्तो भने हामीले बाँचिरहेको समाज चाहिँ समाजले गर्दाखेरि हामीलाई त्यस्ता इस्युजहरू ब्याक अफ the head हुन्छ क्या, मतलब हुन्छ नि हाम्रो दिमागमा कहीँ न कहीँ त्यो कुराहरू बसिरहेको हुन्छ नि।
लाइभको फाइदा,
जस्तो हामीलाई अघि मेनुका दिदीले भने जस्तै हामीलाई चितवनको घटना थाहा छ होइन, हामीलाई महिला हिंसाहरूको विषयमा समाचारहरू पढिन्छ, त्यो सबै कुराहरू मसँग मात्र होइन कि सबैजनासँग कहीँ न कहीँ त्यो कुराहरू विषयहरू बसिरहेको हुन्छ कि म दिमागमा अनकन्सियस कतै न कतै होइन।
लाइभको फाइदा के छ त, रक्स छ होला, मैले अहिले सोधेको। त्यही त न्युजको लागि हो।
अनि सिर्जना गर्दाखेरि चाहिँ मेरो शैली चाहिँ के छ भने जस्तो अब तिज गीत एउटा गर्नु पर्यो भन्ने भयो होइन, अनि तिज गीतमा चाहिँ त्यसमा एउटा सब्जेक्टलाई उठाउन त भनेर त्यो सब्जेक्ट बोकिन्छ कि, अनि त्यो 2-3 महिना त्यो सब्जेक्टलाई दिमागमा राखेपछि तपाईँसँग भेट हुँदा पनि म त्यही सब्जेक्टको बारेमा सोचिरहेको हुन्छु, तपाईँबाट केही रेफरेन्सहरू हुनसक्छ, उहाँहरू भेट्दा कोही भेट्दाखेरि त्यस्ता न्युजहरू पढ्दाखेरि मान्छेहरूसँग भेट्दाखेरि घटनाहरू देख्दाखेरि चाहिँ त्यसले इन्फ्लुएन्स हुन्छ कि, मतलब दिमागमा चाहिँ ओहो यो घटना त त्यो गीतसँग जोड्न सकिन्छ नि, यो सिन त त्यो गीतसँग जोड्न सकिन्छ नि, ओहो त्यहाँ त्यस्तो भइरहेछ त्यसलाई पनि यो गीतमा यसरी देखाउन सकिन्छ नि भनेर 2-3 महिना एउटै सब्जेक्टलाई दिमागमा राखेर हिँड्यो भने चाहिँ त्यो कहीँ न कहीँबाट ती सिनहरू कलेक्ट हुन्छ कि। म ठ्याक्कै अहिलेसम्म बसेर अब यो गीत गर्नु पर्यो, यसका लागि लेख्नु पर्यो भनेर चाहिँ कहिले पनि त्यसरी गरेको छैन। Thank you.
Okay, सकेको अब हाम्रो प्रश्नहरू।
एउटा लिस्टभन्दा बाहिरको थियो।
ओके, रमाइलो प्रश्न रे है, रमाइलो प्रश्न प्रभातजी।
के अरे स्वस्तिमाजी र आचलजीलाई यो गीतको प्रस्ताव गर्दाखेरि चाहिँ तपाईँहरू 7 किलोमिटर दौडिनुपर्छ भनेर प्रस्ताव राख्नुभएको थियो त हाम्रो प्रकाशजीले।
कस्तो
कि छुट्टै पारिश्रमिक लिनुभयो पछि उहाँहरू दुईजनाले?
पछि एड गर्ने कुरा भयो त्यो धेरै दौडेको भएर होइन, तर त्यस्तो भएन। जे होस् त्यति धेरै दौडिनुपर्छ भन्ने चाहिँ थिएन। त्यो मनमायाको र फुलमायाको घर टाढा टाढा हुन्छ, अनि दिदीहरूको कुरा सुनेर आफ्नो साथीलाई त्यो केटीहरूको चञ्चलता हुन्छ नि सायद त्यो किसिमको मैले देखेको छु मेरो बहिनीहरूलाई। मैले मेरो बहिनीलाई केही भयो भने चाहिँ उसले मसँग नभन्ने उसको साथीसँग गएर भन्ने हुन्छ नि, त्यो किसिमको स्वभाव हुन्छ नि। फ्रेङ्कली त्यस्तो त भएन, उहाँलाई सरस्वती यो है कन्सेप्ट भनेपछि चाहिँ यति पानीले रुच्नुपर्छ, यति धेरै दौडिनुपर्छ, मैले किन भनिनँ भने सायद त्यो बजेट बढ्छ भनेर मैले त्यो भनिनँ।
Okay, thank you so much.
okay, लास्टमा एउटा छ ल, लास्टमा कन्क्लुजन ल,
है।
अन्तिम नै हो।
अन्तिमै हो यो,
अन्तिम एउटा मेरो प्रश्न है
ओके, लास्ट प्रश्न नजुधौँ, प्रश्न नजुधौँ है, प्रश्न
प्रश्न जुत्दैन।
प्रकाशजीलाई अन्तिममा मेरो प्रश्न होइन, जस्तो अब नारी सम्बन्धी यति राम्रो राम्रो कामहरू ल्याइरहनु भएको छ होइन, धेरै कमेन्टहरूमा चाहिँ अब नेपाली प्याडम्यान भनेर पनि दर्शकहरूले
मैले भने अहिले भर्खरै।
के भन्नुहुन्छ दर्शकहरूलाई अलिकति प्याडम्यानको नेपाली प्याडम्यान?
के भनिन्छ, thank you so much होइन, thank you होइन। तर यस्तो यो यतिको ओपन अप पनि हुनुपर्छ जस्तो लाग्छ। हामी कहाँ के छ भने अझै पनि प्याड किन्न जाँदाखेरि चाहिँ चाहे केटी जाओस् चाहे केटा जाओस् पेपरमा ऱ्याप गरेर होइन, अनि त्यसपछि दिने त्यस्तो चलन छ क्या। यो भनेको त यो देखाउन नहुने कुरा जस्ता यो युज नहुने अथवा के हुन्छ नि समाजले अलिकति अप्ठ्यारो मान्ने कुरा। मैले भोलि बिहान चाहिँ आज त एउटा सिनमा एक्टिङको रूपमा चाहिँ स्वस्तिमाजीको अथवा फुलमायाको बोयफ्रेन्ड भएर त्यहाँ एउटा प्याड लिएर आएको छु। म त्यतिखेर मात्रै रियल प्याडम्यान हुन्छु जस्तो लाग्छ जतिखेर मैले मेरो श्रीमती र छोरीको लागि प्याड किनेर आउँछु जस्तो लाग्छ।
ओके, लास्ट कसको थियो?
लास्ट एउटा रमाइलो थियो, दुईजना हिरोइनहरूको तल खुट्टामा ध्यान गयो क्या, सबै क्यामेराले फोकस गर्नु होला होइन, चप्पल उस्तै उस्तै छ क्या सेम। यो प्रोडक्सन टिमबाट गिफ्ट आएको कि सल्लाह गरेर किन्नु भएको हो? सेम छ, कलर मात्र फरक हो होइन।
हामी के भन्छ र होइन पनि नभने, तर किनिदिने कुरा गर्नुभएको छ उहाँले।
के हो खास कुरो, वास्तविकता बताइदिनुहोस् त, सेम छ त अनि।
हामी साथी हौँ।
हजुर।
फुलमाया र मनमाया, त्यही भएर आज चाहिँ यसो म्याच गरेर लाउँदाखेरि।
तर यो कोइन्सिडेन्ट चाहिँ।
तर यो कोइन्सिडेन्ट हो।
ओके, यहाँ।